हेलो नमस्कार।
नमस्कार,
अनि तपाईँ घर कहाँ पर्यो नि?
मेरो घर पश्चिम कालीकोट जिल्ला हो। हेर्नुहोस्,
ए अनि यहाँ साउदी आउनुभएको चाहिँ कति भयो नि?
साउदी आएको अब 5 महिना हुन लाग्यो झन्डै झन्डै।
ए भर्खर नयाँ हो होइन?
हजुर, नयाँ।
ए अनि अहिले तपाईँलाई कस्तो छ साउदीमा कामहरू कस्तो छ, पैसाहरू घर परिवारमा कस्तो सुख शान्ति नै छ कि कस्तो छ तपाईँलाई?
के हुनु नि, काम त अब आलातुल गराइरहेछ काममा मिनीबाटो भनेर।
ओभरसिजले तपाईँलाई घात गर्नुभयो,
गल्फ वर्ष विश्वास गरेको, तर एजेन्ट दलालले हामीलाई चाहिँ यसरी फसाएको
फसायो भनेपछि तपाईँलाई को डलर कति लाग्यो?
लाग्यो नि, झन्डै 1 लाख लगिसक्यो। 1 लाख पनि लाग्यो।
कति
पुलिस रिपोर्ट गरेर जे होस् यसरी फसाएको न्युमा हामीले पुलिस केस गरेर पनि पैसा नि आधा रिटर्न गरिसक्यो।
आधा रिटर्न लिनुभयो भनेपछि त तपाईँले राम्रो गर्नुभयो नि त।
हजुर
ए ल ल ल ल। अनि अरू अहिले यहाँ साउदीमा चाहिँ अहिले तपाईँ अलमसरी कम्पनीमा, अनि अहिले तपाईँ के ड्युटी जाने अवस्थामा हो?
हजुर हजुर, अवस्थामा हो। हेर्नुहोस्, गाडी नआएर हेर्नुहोस्, यहाँ मान्छेहरू यसरी बसिरहनु भएको छ। अहिले हालत यस्तै छ साउदीमा,
ए तपाईँ भनेपछि गाडी छैन कम्पनीमा हो?
छैन हेर्नुहोस्। हजुर,
कम्पनीमा पुरै कहीँ गाडी छैन कि यहीँ मात्रै हो?
गाडी छ तर फिक्स छैन। तपाईँको यति बजे जाने यति बजे गाडी फिक्स छैन।
फिक्स छैन भनेपछि तपाईँको ओभर टाइमको पनि फिक्स छैन।
त्यो त केही पनि छैन हेर्नुहोस् फिक्स।
भनेपछि कम्पनीको केही यताउता केही राम्रो छैन, फेसिलिटीहरू छैन।
हजुर, केही छैन हेर्नुहोस् त्यो त।
ए अनि ल तपाईँ 5 महिना भयो बल्ल आएको, कति जति चाहिँ पठाउनु पर्दैन पैसा तपाईँले?
हजुर, 5 महिना भयो। के पठाउनु नि, एक मोबाइल किनेको हल्का हल्का पैसा 1 रुपियाँ पनि बचेको छैन, खाना आउनलाई पुग्दैन हेर्नुहोस्।
छैन। तपाईँको महिनामा स्यालेरी कति आउला?
स्यालेरी त अब त्यही 900 हो,
900 बास। भनेपछि 900मै खानु पऱ्यो, लाउनु पऱ्यो, ब्रुस गर्नु पऱ्यो, सबको त्यसमै।
सब त्यसमै।
हो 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 ल ठिक छ, धन्यवाद तपाईँलाई यति गर्नुभयो, इन्टरभ्यू दिनुभयो, धन्यवाद।
Okay, thank you.
समीरजी भाइ नमस्कार। भाइ, भाइको घर कहाँ पऱ्यो होला?
ए मेरो सङ्घसभातिर पर्दा।
शङ्खसभा। कहाँ शङ्खसभा भन्नाले कुन ठाउँ?
ए उहाँ
वाना। नाम के हो भाइको?
मेरो समीर श्रेष्ठ हो।
समीर श्रेष्ठ। अनि साउदीमा आएको कति भयो त नि?
ए भयो 3, 4, 5 महिना जति।
5 महिना भयो। ए अनि कस्तो छ साउदीमा, राम्रो छ कि नराम्रो लागिरहेछ?
ठिकै छ यतिको।
ठिकै छ, ल ठिकै छ।
यता होस्टेलको यस्तो त भनेर उता दाइलाई पनि देखाइदिनु है, यस्तो छ हेर्नुहोस्, क्यान्टिन अरे। ए
दाइ नमस्कार।
नमस्कार भाइ,
नमस्कार। अनि हजुर के छ खबर?
मेरो ठिक छैन, ठिक छैन।
ठिक छैन। तपाईँलाई के हुनु, के भएर ठिक छैन?
मलाई चाहिँ मेन पावरले वाटर लाइन भनेर पठायो है।
हजुर।
और मलाई पहिला भन्यो अलमराई भन्यो, अलमराई कम्पनी हो भन्यो। अनि त्यहाँबाट फेरि लेप्टी लगाउँछ नि दायाँ बायाँ, त्यो बेला बल्ल भन्यो अलमसारी कम्पनी हो भन्यो।
इधर इंटरव्यू हो रहा है दोस्त, मत कर।
उपर टाइम तिमीले अलतुल जम्मै कुरो पाइन्छ, राम्रो हुन्छ भन्यो। तर यहाँ आएपछि न खानाको व्यवस्था छ, न सुत्नेको व्यवस्था छ, न नुहाउनेको व्यवस्था छ, टोइलेटमा लाइन लाउनु पर्छ, गाडी पाइँदैन, समस्या समस्या छ हेर्नु।
के भएन? छैन। समस्या छ है।
हजुर, मेरो पोखरा पऱ्यो, यारचौर।
तपाईँको घर चाहिँ कहाँ पर्यो? पोखरा। पोखरा कुन ठाउँ? हेरचौर।
हजुर, मिनु प्रसाद दाहाल।
नाम चाहिँ हजुरको? 5। यहाँको कति भन्नुभयो?
यहाँ 5 महिना हुन लाग्यो सर।
5 महिना हुनुभयो। अनि ए सेम सेम हो, तपाईँहरू दुईजना सँगै आउनुभयो
सेम सेम हजुर हजुर हजुर,
सँगै हो, एउटै मेन पावरबाट।
एउटै मेन पावरबाट? ल
ए म चाहिँ के अरे गल्फबाट आएको, ए एउटैबाट आएको।
हजुर हजुर, उहाँ नि गल्फबाटै आउनुभयो, एउटैबाट आउनुभयो।
एउटै मेन पर हो, तर फ्लाइट चाहिँ अलग अलग, अलि फरक फरक त्यो भएर सुविधा।
हजुर,
फ्लाइट 2-4 दिन अगाडि पछाडि।
पछाडि
भनेपछि तपाईँलाई नेपालको गल्फ ओभरसिज मेन पावरले फसायो र यहाँ अलमसरी कम्पनी भन्ने कम्पनी पनि राम्रो छैन, केहीमा सुविधा छैन
फसायो, नराम्रो पार्टीले फसायो। छैन छैन छैन। यहाँ हेर, कोही आउनु यताउति छ भने नआए हुन्छ यो कम्पनीमा।
हो?
हजुर, त्यो त्यसको लागि सुझाव है हाम्रो नेपालमा।
ल ठिक छ। भनेपछि तपाईँहरू नेपाली मान्छेलाई, नेपाली जनतालाई सबैलाई यो कम्पनीमा नआओस् भन्ने चाहनुहुन्छ।
सबैले भन्नु मैले।
ल ठिक छ, ठिक छ, धन्यवाद हजुरहरूलाई, धन्यवाद यति भनिदिनु भयो, धन्यवाद।
हजुर हजुर, सबैले सेयर गर्नु। अलमासी भन्ने कम्पनी यस्तो हेर्नु,
नमस्कार दाइ। ल सबै नै सम्पूर्ण नेपाली दाजुभाइ अलमसरी कम्पनीमा
होस्टेल भनेर यस्तो यस्तो देखाइदिनु।
यो चाहिँ हाम्रो यो अलमसरिक भन्ने कम्पनीको होस्टेल हो। हेर्नुहोस् यो एकदम 20 वर्ष अगाडिको घर चाहिँ यस्तो भइरहेछ। यो चाहिँ हामी यो सबै सम्पूर्ण दाजुभाइहरूलाई अलमसरी कम्पनी भन्नेमा चाहिँ नआओस् भन्ने चाहिँ चाहनुहुन्छ अरे हाम्रो दाजुभाइले।
अब हिन्दीमा पनि लाग्ने आलातुल भन्ने क्या उसलाई
भन न,
रुक्छ नि यार केटाहरू यार, इन्टरभ्यू लाग्नलाई यार।
हो त नि, भन्नुपर्छ नि होइन।
भाइ नमस्कार।
नमस्कार।
अनि के छ खबर?
एकदम आरामै छ हजुर।
आरामै। अनि घर चाहिँ कहाँ परेछ हजुरको?
घर रोल्पा पर हजुर।
रोल्पा। अनि यहाँ साउदी आउनुभएको चाहिँ कति भयो नि?
आएको भनौँ अब 4 महिना हुन लाग्यो भनौँ।
4 महिना हुन लाग्यो। अनि कस्तो छ त साउदीमा, एकदम गुड लागेको छ कि छैन?
खै हजुर के गर्ने, यस्तै हो, गरिब दिन दुखीहरूले अब पैसा कमाउन पाइएदैन, अब खानाको लागि ठिकै हुन्छ पैसा, अब ठिकै छ भनौँ न।
हो हो हो, खानाको लागि मात्रै भनेपछि फ्यामिलीमा पठाउने कुरो छैन अहिले।
हजुर, फ्यामिलीको लागि त छँदै छैन, आफ्नो जिउ पाल्न ठिकै हुन्छ।
ए।
त्यो गरेर यस्तो छ
ल यस्तै छ कम्पनीमा नेपाली दाजुभाइहरू सबैलाई बिजोग पार्ने अलमसरी कम्पनी र नेपाली दाजुभाइलाई बेच्ने दलाली भनेको चाहिँ हाम्रो गल्फ ओभरसिज मेन पावरका एजेन्टहरूले
नेपाल सरकारलाई यस्तो यस्तो सुझाव दिन्छ, यस्तो अलमसारी कम्पनी नपठाउला भनेर भनिदिनु।
यसरी। अब चाहिँ हामी के भन्न चाहन्छु भने सब नेपाली दाजुभाइलाई रोक्नुपर्ने कुरो चाहिँ भइरहेछ।